Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
11 दिन अगाडि हिउँ खेल्न घरबाट निस्किएका बारपाक गाउँका दुई किशोरहरू आइतबार मृत भेटेका छन्। बारपाक गाउँका 16 वर्षीय करण घले र 16 वर्षकै साहिला घलेको शव स्थानीयवासी र प्रहरीको संयुक्त खोजी टोलीले साँझ 5 बजे बारपाकभन्दा पर भेनु खर्क भन्ने ठाउँमा फेला पारेको सोही टोलीका जितबहादुर घलेले जानकारी दिएका छन्। बाटोबाट करिब 100 मिटर फिट तल खसेको अवस्थामा दुईजनाको शव भेटिएको घलेले भनेका छन्। त्यसपछि हिउँले पुरिएर हराइरहेर अहिले बल्ल हिउँ पग्लिँदै गएको देखियो। शवमा साँझ गाउँमा ल्याइएको उनले बताएका छन्। गत माघ 20 गते हिउँ खेल्न गएका उनीहरू 11 दिनदेखि बेपत्ता थिए। उनीहरूको खोजीमा दैनिक प्रत्येक घरबाट एक एक जनाका दरले सयौं जना सक्रिय थिए। यसैबीच दार्चुलाको सदरमुकाम खलङ्गामा महाकाली नदी किनारबाट बालुवा निकाल्ने क्रममा बगेकी महिलाको प्रहरीले उद्धार गरेको छ। आइतबार बिहान 8 बजेतिर महाकाली नदी किनारमा बालुवा निकाल्दा स्थानीय 24 वर्षकी लीला ओडलाई महाकाली नदीले बगाएको थियो। बगाउँदै गर्दा नदीको बीचमा एउटा ढुङ्गामा उत्रिन सफल भएकी ओडबीच नदीमा अड्किएकी थिइन्। नदीमा अड्किएको जानकारी आएपछि उद्धारका लागि प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक माधव विश्वकर्मा नेतृत्वको टोली उक्त क्षेत्रतर्फ गएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जानकारी दिएको छ। बिहानको चिसो नदीमा पौडिएर प्रहरीले महिलाको सकुशल उद्धार गरेको छ। उद्धार गरी ओडलाई जिल्ला अस्पताल दार्चुला पुगाएको उनको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। भारतको छिरकिल्ला रहेको धौगी गङ्गा बाँधमा ढोका खोल्न महाकाली नदीमा बहाव बढ्ने गरेकाले यस्तो भएको छ। प्रतिनिधित्व गर्ने सबै दललाई 17 बुँदे ज्ञापन पत्र बुझाउँदै प्रधान न्यायाधीश जबरामाथि कारबाही गर्नुपर्ने माग गरेका थिए। सङ्घीय संसद सचिवालयका आइतबार दर्ता भएको महाअभियोग पत्रमा समावेश भएको 21औं बुँदे आरोपबारे ज्ञापन पत्र र सर्वोच्च अदालतमा न्यायाधीशले जबरामाथि बुझाएको अवधारणा पत्र मिल्दाजुल्दा देखिन्छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ बार पेश गर्नुपर्ने ज्ञापन पत्रभन्दा सांसदको पेश गरेको महाअभियोग पत्र अझै विस्तृत भएको बताएका छन्। हामीले ज्ञापन पत्र बुझाउँदा नै विभिन्न पार्टीको संवैधानिक दलको नेता पदाधिकारीलाई महाअभियोग लैजानुहोस्, पुष्टि हुने प्रमाण हामी उपलब्ध गराउँछौँ भनेका थियौँ, उनले अनलाइन खबरसँग भनेका छन्। हामीले पर्याप्त प्रमाण कागजात र सङ्कलन गरेका छौँ। महाअभियोग सिफारिस समितिले यो उपलब्ध गराएका छन्। महाअभियोग प्रस्तावमा न्यायाधीशलाई जबरामाथि भ्रष्टाचार संलग्न भएको आरोप छ। आफ्नो परिवारको सदस्य र नातेदारलाई बिचौलियाको रूपमा प्रयोग गरेको गम्भीर आरोप लागेको छ। कतिपय न्यायाधीश र पदाधिकारीलाई समेत त्यही काममा प्रयोग गरेर अवैध सम्पत्ति आर्जन गरेको आरोपमा उनीमाथि छ। जबराका परिवारको सदस्य विरुद्ध समेत अस्वाभाविक आर्जन गरेको आरोपमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेको छ। गैर कानुनी आर्जन गरेको कामलाई उनीहरूले संलग्न गराएको भन्दै यसबारे छानबिनका लागि पनि महाअभियोग अघि बढाउन आवश्यक रहेको उल्लेख छ। महाअभियोग पत्रमा भनिएको छ, निजको आफ्नो परिवारको नाममा जोडेको सम्पत्तिको विवरण सार्वजनिक भएपछिको जानकारीबाट पनि प्रधान न्यायाधीश जबराको आचरण पदीय मर्यादाको अमिल्दो र बिल्कुल अस्वाभाविक देखिएको छ। महाअभियोग पत्रमा उल्लेख गरिएको यो विषय प्रधान न्यायाधीश जबराको भाइ प्रभु शमशेर जबरासँग सम्बन्धित छ। प्रभु शमशेरमाथि आफ्नो दाजुसँगको सेटिङमा अदालत विचाराधीन मुद्दामा सेटिङ गरेको र कतिपय मुद्दामा मोलमोलाई गरेको आरोप समेत छ। उनले अदालतमा विचाराधीन मुद्दा प्रभावित पारी ठमेलमा जग्गा किनेको थिए भने दाजुले अन्तिम आदेश दिएकै बैंकको सिइओलाई प्रभावित पारी ऋण लिएका थिए। महाअभियोग पत्रमा प्रधान न्यायाधीश जबराको कार्यकालमा अत्याधिक विकृति, विसङ्गति, भ्रष्टाचार तथा बिचौलियाको प्रवेश पाइएको र प्रभाव बढाउने लगेको आरोपमा लगाएको छ। आरोप पत्रमा भनिएको छ, आफू र आफ्नो परिवार एवं सीमित घेरामा निहित स्वार्थी बिचौलियाको हकहितका सम्वर्धन र संरक्षणका लागि निजबाट पदको दुरुपयोग भएको भन्ने जनमानमा गई न्यायपालिका छविमा गम्भीर असर परेको उत्पन्न हुन गएको बताएका छन्। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल जबरामाथिको आरोप कार्यक्षमतामाथिको प्रश्नमा नै नभएर फौजदारी अभियोग समेत आकर्षित हुने प्रकृतिको भएको बताएका छन्। महालेखा महाअभियोग पत्र हेर्दा त उनीमाथि सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको आरोप आकर्षित हुने स्पष्टै देखिन्छ, खरेलले भनेका छन्। भोलि महाअभियोगको समितिले अनुसन्धानका दौरान यस्ता विषयवस्तु भेटेमा सम्बन्धित निकायमा पठाउन सक्छ। अब जबराले राजनीतिमा नै दिए हुन्छ, अब शुद्धिकरण र भ्रष्टाचारको आरोप छानबिन हुन सक्ने उनी बताएका छन्। यसैबीच राप्रपा नेपालका निवर्तमान अध्यक्ष लाक्पा तामाङले कमल थापालाई अध्यक्ष पद सुम्पिएका छन्। थापालाई राप्रपा नेपालको अध्यक्ष बनाएपछि उनले कमल थापाको नासो कमल थापालाई नै सुम्पिएको बताएका छन्। 2074 सालमा राप्रपा घटकबीच भएको भए पनि थापाले नेतृत्व गरेको तत्कालीन राप्रपा नेपाल नामक पार्टी रहने स्थिति रहेको छ। तर त्यसबेला धनकुटा जिल्लाको उपाध्यक्ष रहेका तामाङले राप्रपा नेपाल नवीकरण गरी निरन्तर चलाइरहेका थिए। पछिल्लो समय राप्रपा नेपाल छाडेर बसेका कमल थापा पुनः राप्रपा नेपालमै आउन चाहेर तामाङले अध्यक्ष पद नै सुम्पिदिए। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले आज सर्वदलीय बैठक बोलाएका छन्। सभामुख सापकोटाको सचिवालय अनुसार दिउँसो 2 बजे संसदमा प्रतिनिधि गर्ने दलहरूको बैठक बोलाएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालयमा सत्ता गठबन्धनमा सांसदको महाअभियोग प्रस्ताव दर्ता गराएपछि घटनाक्रमबारे छलफल गर्न सभामुख सापकोटाले सर्वदलीय बैठक बोलाएका हुन्। बैठकमा संसदका एमाले गर्दै आएका अवरोध खुलाउने महाअभियोग प्रस्ताव प्रक्रियामा लैजाने विषयमा छलफल हुने सभामुख सचिवालयले जानकारी दिएको छ। नेकपा एमाले विभाजन सभामुख सापकोटाको भूमिका खेलेको आरोप लगाउँदै एमाले उनको राजीनामा माग्दै संसद अवरोध गर्दै आएको छ। सत्ता गठबन्धनका सांसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालय महाअभियोग प्रस्ताव दर्ता गराएपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न नेकपा एमाले संसदीय दलको बैठक बस्दै आएको छ। आज बिहान 11 बजे नयाँ बानेश्वर स्थित संसद भवनमा बस्ने बैठकमा संसदका पार्टीले खेल्ने भूमिकाबारे छलफल हुने एमाले जानकारी दिएको छ। एमाले महाअभियोग असफल पार्ने बताएको छ। त्यसका लागि संसद दलका नेता एवं पार्टी अध्यक्ष केपी शर्मा ओली सांसदका लागि आवश्यक निर्देशन दिने र अन्य महत्त्वपूर्ण निर्णय गर्ने महासचिव शङ्कर पोखरेलले बताएका छन्। सत्ता गठबन्धनका लागि 58 जना सांसदको आइतबार संसद सचिवालयमा प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गराएका थिए। महाअभियोग प्रस्ताव दर्तापछि जबरा प्रधान न्यायाधीश पदबाट निलम्बन भएका छन्। त्यसलगत्तै आइतबार आकस्मिक रूपमा बसेको एमाले सचिवालय बैठकले महाअभियोग प्रस्ताव अदालत, लोकतन्त्र र सार्वभौम सत्तामाथिको षड्यन्त्रपूर्ण कदम भएको निष्कर्ष निकालेको छ। आगामी स्थानीय तहको चुनावलाई पर धकेल्ने प्रयासका साथ महाअभियोग प्रस्ताव आएको भन्दै एमाले त्यसको प्रतिवाद गर्ने निर्णय पनि गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी संसदमा टेबल गर्न सहमत भएका छन्। स्रोतका अनुसार सभामुख अग्निप्रसाद सापकोटा पनि सहमत भएकाले सम्भवतः बुधबार 4 फागुनको बैठकमा एमसीसी टेबल हुनेछ। सोमबारलाई तय भएको प्रतिनिधि सभाको बैठक 2 दिनपछि सारेर फागुन 4 गते बोलाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी संसदमा टेबल गर्न निरन्तर पहल गर्दै आएका थिए, तर सत्तारूढ माओवादी र एकीकृत समाजवादी सहमत भएका थिएनन्। सभामुख सापकोटाले पनि राष्ट्रिय र सत्तारूढ गठबन्धनका सहमति नभएसम्म एमसीसी टेबल नगर्ने अडान राख्दै आएका थिए। तर अमेरिकाले एमसीसी सम्झौता प्रतिनिधिबाट अनुमोदन गराई लागि 28 फेब्रुअरी अर्थात् 16 फागुनसम्म समय दिएको छ। बिहिबार मात्रै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले देउवा सहित माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फोन गरेर 28 फेब्रुअरीसम्म एमसीसीबारे निर्णय दिन आग्रह गरेनन्। एमसीसी फिर्ता भए चिनिया हस्तक्षेपका कारण आफ्नो अनुदान सहयोग लिएर भनेर बुझ्ने चेतावनी दिएका छन्। यसले चर्को दबावमा परेको नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले शनिबार माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई एमसीसी संसदमा टेबल गर्न सहमति मागेका थिए। प्रधानमन्त्री देउवाले भने, बरु तपाईहरू त्यो दिन उपस्थित भइदिनुहोस्, उपस्थित भए के गर्ने आफै निर्णय लिनुहोस्, तर संसदमा टेबल गर्नु पर्यो। बैठकपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निकट स्रोतले एमसीसी बारे कुनै सहमति नभएको बताएका थिए। तर कांग्रेस निकट स्रोतले भने एमसीसी टेबलका लागि प्रचण्ड र माधव नेपालकै सभामुखप्रति सहमत भएको दावी गरेका छन्।
स्रोतले भन्यो, पास गर्ने बेलामा प्रचण्ड माधव नेपाल अनुपस्थित हुने भएको कारण छलफलमै छैन, तर एमसीसी टेबल गर्न दिनहरू उहाँ तयार हुनुभएको छ।